काण्डै काण्ड काण्डै काण्ड आएको छ भनिन्छ फेरि यता।
छ, 3 महिना भएको छैन। सुन्नु न, काण्ड त यो यिनीहरूले फन्डा गरेर निकालेको काण्ड हो, खासै काण्ड केही पनि देख्दिनँ म, होइन? यो आम जनताले पनि देखेको छैन, यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका साथीहरूले देखेको काण्ड हो।
यो काण्ड नदेख्ने चाहिँ फेरि घन्टे ग्याङको समूह भन्छ नि त फेरि। तपाईँ घन्टे ग्याङको समूह हो र?
सुन्नुहोस् न, म अहिलेसम्म कुनै पार्टीको सदस्यता मात्रै कसैले देखाइदिन्छ भने उसकै म जीवनभरि तपाईँको उसले भनेको मान्दिनँ क्या।
अह।
म कुनै पार्टीको छैन नि, म जे छ त्यही सरकार अनि कुनै राम्रो काम गरेको छ भने राम्रोलाई राम्रो भन्न नसक्नु अनि गलतलाई गलत भन्न नसक्नु कि पहिलेकै जस्तो सरकार हुनुपर्थ्यो हो यो।
ए तपाईँको बाचा नै भयो आज। अह
पहिले के भइरहेको थियो त भन्दाखेरि आफ्ना मान्छेलाई चाहिँ जे जे गरे पनि एकैछिनमा लाने, 2 घन्टामा छोडिदिने, एकजना केही नभएको मान्छेलाई विभिन्न अदालतमा घुमाउने, केही भेटिँदैन प्रमाण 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 भन्थे।
अह
अहिले के छ प्रमाण भने के छ अहिले?
अह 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 अह
खै के को प्रमाण भने के? लिएर आउनु प्रमाण छ भने त्यो ल्याऊ त भन्ने होइन नि। अहिले विभिन्न आरोप लाउन पाइहाल्यो नि, आरोप लाउनु त यो सरकारलाई असफल बनाउनुको लागि चाहिँ नि आरोप लगाएको हो कि।
अह अह अह। भनेपछि यो बिवाइडी प्रकरणमा अर्थमन्त्रीको गरेको घोटाला भन्ने जुन आरोप छ नि, यो के होला त खास?
हजुर, ठाडै खण्डन गरिदिन्छु म, यो केही पनि होइन नि। उहाँलाई एउटा सबल र चाहिँ तपाईँको एउटा सक्षम चाहिँ एउटा अर्थमन्त्री देखेको कारणले यो देशलाई असफल बनाउनुको लागि ती पहिलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका साथीहरूले चाहिँ विरोध गरेका हुन्।
अह।
त्यो अब चाहिँ हामीले केही पाउने होइनौँ, अब चाहिँ उनीहरूकै सरकार छ, दुई तिहाईको छ, हामीले केही गर्दा पनि केही हुँदैन, न केही सकिन्छ कि भनेर निकालेको फन्डा हो। उहाँले के गरेको छ भनिसक्नु भएको छ त उहाँ आफैले 1 रुपियाँ 1 पैसा पनि तपाईँको भ्रष्टाचार रहेछ भने म चाहिँ आजीवनै त्यागिदिन्छु भन्नुभएको छ त।
ए भनेपछि स्वर्णिम भनेपछि स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्ले दुधले नुहाएको व्यक्ति हुनुहुन्छ त्यसो भए।
त्यत्तिकै भने हुन्छ त्यो? दुधले नुहाएको र सुदले नुहाएको भन्ने कुरा होइन यो।
अह। के हो त, के कुरा हो त्यसो भए?
उहाँले त्यस्तो केही पनि गर्नुभएको छैन, त्यस्तो भ्रष्टाचार केही पनि गर्नुभएको छैन। र छ भने त ल देखाइदेऊ नि त, के भयो त, कति सजिलो छ हेर्नुहोस् त।
फेरि उहाँले धम्कीपूर्ण भाषा बोल्नुभयो भनिन्छ त, तपाईँहरूले पनि घोटाला नगरे हो र, तपाईँहरूको पनि काण्ड नआएको हो र भन्नुहुन्छ उहाँ त फेरि।
कसले धम्की? सुन्नु न, त्यसो भन्न त यिनीहरूले नै भनाइदिएको हो कि, यिनीहरूको सवालको जवाफमा त्यस्तो चाहिँ जवाफ दियो उहाँले। उहाँले के भन्नुभएको छ भने प्रष्ट भन्नुभएको छ, मेरो काहीँ पनि एक पैसा मात्रै अपचलन रहेछ, कतै पनि मैले त्यस्तो गरेको पाउँछु भने म राजनीतिबाट मात्रै, मन्त्रीबाट मात्रै होइन कि आजीवन कुनै पार्टीको सदस्य नै रहन्न भन्नुभएको छ। तपाईँले देखाइदियो नि त ल, कहाँनिर प्रमाण छ, के छ, के गरेको छ?
हेर्नुहोस् त,
बोलेर बोल्नको लागि बोलेर हुँदैन नि।
बालेन शाहको रफ्तारलाई पक्रन सकेको व्यक्ति, समात्न सकेको व्यक्ति एक मात्र व्यक्ति अर्थमन्त्री सुदन गुरुङ थिए। बिचमा उनलाई मतलब आरोप लगाइयो, फेरि उनले राजीनामा दिए। अहिले फेरि बालेन शाहको रफ्तारलाई समात्नको लागि शक्तिशाली गृहमन्त्री पदमा आएका छन्। के भन्नुहुन्छ तपाईँ?
यसमा त तपाईँले भुल्नुभयो कि क्या हो, मैले तपाईँलाई बारम्बार पनि भनिरहेको छु, तपाईँ एकजना मिडियाकर्मी साथी हुनुहुन्छ होइन।
अह
यसको अर्थ तपाईँहरू सबैलाई मैले के भनिरहेको छु भन्दाखेरि पुनः आउने गृहमन्त्री भनेको हाम्रा सुदन गुरुङ नै हुन्।
अह।
उहाँले त्यस्तो केही पनि गरेको छैन, उहाँ कुनै सार्वजनिक पदमा बस्नुभएको थिएन र तपाईँको सार्वजनिक पदमा नबसिकन कमाउन तपाईँले नै पाउनुहुन्छ नि।
सार्वजनिक
उहाँ पहिले कहाँ सार्वजनिक पदमा हुनुहुन्थ्यो? सार्वजनिक पदमा आइसकेपछि चाहिँ यति सम्पत्ति र उति सम्पत्ति उसले पहिले कमाउनु पाउँदैन, तपाईँको चाहिँ मिहिनेत गरेर कमाउनु पाएन, तपाईँ कमाउनु पाउनुहुन्न। तपाईँ सार्वजनिक पदमा नआएसम्म तपाईँले भ्रष्टाचार गरे हुन्छ त, तपाईँ आफ्नो हिसाबले कमाउनु पाइहाल्नुहुन्छ नि। उहाँको के छ प्रमाण, के छ? ल छ हिम्मत छ उहाँको, देखायो नि, खै त के देखियो त उहाँको?
अह
उहाँ आफैले आफूले पैसा कमाउन पाइन्छ नि त, के छ त्यसो भए? एउटा फन्डा निकालेर यी सबै जेल जाने चाहिँ डरले एउटा उहाँको फन्डा निकालेर चाहिँ तपाईँलाई उहाँलाई केही समय भए पनि ल लगार्यौँ भन्ने उद्देश्यले त्यति फन्डा निकालेको हो।
अह।
उहाँको कहिले केही देखिँदैन। उहाँ अब जीवनकै तपाईँको यतिखेरसम्मको यति शक्तिशाली भएर आउनु भएको छ नि, तिम्रा दिनगन्ती त तिमी भ्रष्टाचारीहरूको जतिको चाहिँ सुरु भयो, तिमी कतिपय भागेको भन्ने पनि कुरा सुनिएको छ, यहाँनिर भागेका पनि छन्। तिम्रो चाहिँ तिमी रातमा निराउँदैनौ पनि होला भ्रष्टाचारीहरू। सुदन गुरुङ आएको अहिले चाहिँ डरले चाहिँ हो
ए चिल पसिना भयो त्यसो भए। सुदन गुरुङ गृहमन्त्री भएपछि बसिन सक्नुभयो त्यसो भए मान्छेलाई।
बसिन सक्नु नै हो। ए भ्रष्टाचारीहरूलाई त अपराधीहरूलाई त तपाईँको डर छ नि त, हामी के गर्ने भन्ने, उसले त छोड्दैन, सुदन गुरुङले छोड्छ नि त, छोड्दैन नि त।
अह अह। तर यता सुन्नुहोस् न, यता पार्टीबाट सांसद बनेकी आशिका तामाङले यहाँ मलाई बोल्ने कुरामा धेरै रोकटोक भयो भने म पार्टी नै छोडिदिन्छु, राजनीति गर्दिनँ भन्नुभएको छ होइन? रास्वपाले यसरी मान्छेलाई समातेर राखेको छ कि क्या हो?
सुन्नुहोस्, पहिलो कुरा रास्वपाले कसैलाई पनि समातेको छैन। ध्यान दिएर यो आम जनताले सुनिदिनु होला यो कुराकानी। उहाँ यदि तपाईँको पार्टी छोड्न चाहनुहुन्छ भने कोही पनि छोड्न चाहनुहोस्, रास्वपाले कसैलाई समातेको छैन।
अह।
यदि गलत गर्छ भने रास्वपाले कसैलाई छोडेको छैन। 13 दिनमा मन्त्री पद चाहिँ च्याट बनाएको र तपाईँको 1 महिना नपुग्दै गृहमन्त्रीलाई पनि राजीनामा चाहिँ दिएको गृहमन्त्रीले यहाँ आम देखेकै छ। अरू कतिपय मन्त्रीहरूले राम्रो गर्न सकेन भने केही समय हेरेको छ, त्यो गर्न सक्ने त्यो पनि चाहिँ जाने सम्भावना छ। के ठुलो कुरो, के आपत्ति भयो त उहाँले पार्टी छोड्दा?
उहाँले राम्रो गर्नुहुन्न भने छोडेर जानुहोस् न, के फरक पर्छ उहाँको?
ए तर तपाईँले छोडेर जानुहोस् भनिदिनु भयो नि त।
होइन, गलत गर्नुहुन्छ भने जनताको माग छैन भने तपाईँले जनताको बुझेअनुसार काम गर्नु, तपाईँले रोक लगाउनु पर्ने, तपाईँले काम राम्रो गर्नु, बोल्न राम्रो पऱ्यो नि त, उहाँले बोल्न ठिक बोल्नु पऱ्यो नि त।
यत्रो सार्वजनिक
जे मलाई संसदमा गएर अरूको जस्तो बोलिदिने हो त यहाँ तपाईँको होइन नि त।
होइन, यो राजमार्गमा चाहिँ एक एक किलोमिटरको चाहिँ अन्तरमा चाहिँ टोयलेट बन्नुपर्छ, 1000भन्दा माथि टोयलेट बन्नुपर्छ भन्ने कुरा राम्रो होइन।
उहाँ विरोध गरे होइन यो कुरा बोल,
यो
त्यो राम्रो होइन। किन भनेर सोध्नुभयो भने म यसको जवाफ दिन्छु। किन हो भने नि उहाँको काम भने संसदमा किन गएको भन्दा त्यहाँ संविधानै बनाएर लागू गर्ने हो, यहाँ बनाउने उहाँ अभियन्ता हो र अहिले उहाँ त एउटा सरकारको त्यो उहाँले भन्ने कुरै होइन।
टोयलेट बन्नुपर्छ, टोयलेटमा दिशामा चिप्लिएर मान्छे मरे भन्नु राम्रो होइन।
सुन्नुहोस् न, त्यो उहाँले भन्ने होइन, त्यो संविधानमा लेखिदिने, कानुन बनाउने थला जानुभयो नि त उहाँले लेखिदिएपछि सिस्टमले बनाइहाल्छ नि।
अह अह
उहाँले किन बनाउने?
अह
उहाँले त ल यहाँ यो यस्तो यस्तो छ भनेर एउटा प्रतिवेदन दिने हो, एउटा तपाईँ उहाँको व्यक्तिगत हिसाबमा दिने हो भने त्यो उहाँलाई मात्रै थाहा छ र त्यहाँ सबै कुरालाई थाहा छ नि त यो कुरा
ए भनेपछि अहिले आशिका तामाङले सांसदको भूमिका निर्वाह गरेकी छैनन्, त्यसो भए गरेकी छैनन्।
होइन। त्यो त्यस्तो बोल्ने होइन उहाँले, त्यो बोल्ने उहाँले सुधार्नुहोस्, बोली सुधार्नुहोस् पहिलो कुरा।
अह
त्यसरी बोल्ने पनि होइन। तपाईँले अरूले जे प्रतिपक्षले जे जे भने भन्दैमा त्यतातिर किन लाग्ने? तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँको किन प्रश्न उठिरहेको छ त? तपाईँलाई नराम्रो भने होइन यो भनिरहँदा मैले, तपाईँले फ्याट्ट के बोलेको त्यस्तो बोल्ने हो र? पहिले बोले जस्तो चाहिँ तपाईँको रोडमा बोले जस्तो होइन नि त। संसदमा चाहिँ तपाईँ एउटा कानुन बनाउने थलोमा गइसकेपछि त्यही अनुसारले त्यही आधारमा बोल्ने हो। त्यहाँ त एउटा संविधान जनताको चाहिँ एउटा कानुन लेख्ने ठाउँ हो त्यो।
अब एउटा कुरा सुन्नुहोस् न, यता चाहिँ अहिले यो सरकारको गतिविधिलाई हेरेर चाहिँ महेश बस्नेतले चेतावनी दिएका छन् यो सरकारलाई 6 महिनाभित्र भदौ 23 र 24 गतेभन्दा ठुलो आन्दोलन गरेर बालेन सरकार हटाउँछु भनेका छन्।
देख्दै मलाई त अचम्म लागेको कुरो त, कसले हटाउने?
अचम्म लाग्यो।
महेश बस्नेत एउटाले?
एमाले हटाउने भन्छन्।
हरि, यो बोल्नको लागि छ नि, यो नेपालमा छुट छ कि, त्यही भएर आशिका तामाङले पनि बोल्नुभयो कि
तपाईँलाई पनि छुट्छ नि त्यसो भए, तपाईँलाई पनि त एमाले विरुद्धमा जनताको कुनै पनि व्यक्तिको विरुद्धमा बोल्न छुट्छ होइन?
छुट छ नि, मलाई पनि छुट छ। अब यो कुरा छ नि आम जनतालाई दिउँ, यसको टिप्पणी गरिदिनु होला। 6 महिना यो सरकार ढल्छ त महेश बस्नेतले भनेको कुरो? आम जनता हाम्रा चाहिँ भगवान रूपी दर्शकहरू, तपाईँहरूले चाहिँ यो कुरा बुझेर कमेन्ट गरिदिनु होला यो के हुन्छ भनेर। 6 महिना चाहिँ महेश बस्नेतले त्यो पनि सांसदमा पनि हारेको, 2-3 पटक हारिसकेको, एउटा कुनै पार्टीको एउटा चाहिँ ऊ चाहिँ के भन्छ एउटा अध्यक्षको चाहिँ कुरा सुनेर जे भनौँ जता हिँड्यो त्यतै लाग्ने एउटा कसै कुरा सुनेर भनेको एउटा व्यक्तिले भनेको कुरा, ल जनताले अब 6 महिनामा ठुलै आन्दोलन ल सिद्धिने भयो सरकार, ल के हुन्छ जनता चाहिँ तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला, यो जनतालाई छोडिदिनु।
ए भनेपछि जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन त्यसो भए।
कस्तो त्यो महेश बस्नेतले गरेर हुन्छ र? जनतालाई मन परेन जनताले आफैले गरिहाल्छन्, एउटा व्यक्तिले गरेर हुन्छ र यो आन्दोलन?
तर तपाईँलाई के लाग्छ यो सरकारको चाहिँ यो सरकारको 100 दिन पुग्न लागिसक्यो, सुस्तामा विदेशी सुरक्षाकर्मी एसएसबी आएर धम्क्याइरहेको छ भन्ने कुरा आइरहेको छ नेपालको सिमानामा। अनि के हो यो भने क्या, यो बिजोग के हो यो? सेनाले के काम गरिरहेछ अहिलेसम्म?
तपाईँले साह्रै राम्रो प्रश्न उठाउनु भयो, यो चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्छु म। हेर्नुहोस् है, यो कुरामा चाहिँ सरकार एकदमै जागरुक भएर सिमानामा चाहिँ आर्मी पठाउनुपर्छ, तुरुन्तै तत्कालै पठाउनुपर्छ। हाम्रो बार लाउने हो कि हाम्रो भूमिलाई चाहिँ तपाईँको अतिक्रमण गर्ने यस्ता चाहिँ भारतीयहरूसँग हामी डराउने होइन, हामी चाहिँ तपाईँको नडराउने भनेर लड्ने होइन। हामी हाम्रो जमिन किन दिने? सुस्तामा तपाईँको उसले पठाउँछ, हाम्रो आर्मी किन त्यहाँ नपठाउने? आर्मीको काम के छ त त्यसो भए? आर्मी के त्यत्तिकै बसी बाहिरको मात्र बसिरहने हो त? हाम्रो देशलाई चाहिँ आपतकालीन आइपर्दाखेरि तुरुन्त निर्णय गरेर सरकारले त्यहाँ चाहिँ आर्मी पठाओस् भन्ने हाम्रो चाहना हो। आम नेपाली जनता 3 करोडको माग हो यो, तुरुन्त आर्मी पठाउनुपर्छ त्यहाँ।
तर किन चाहिँ बालेन शाहको अभिव्यक्तिले गर्दाखेरि अलिकति हौसला मिलेको छ छिमेकी राष्ट्रलाई, अलि हेप्न सजिलो भएको छ भनिन्छ क्या? उहाँको अभिव्यक्तिपछि बढीभन्दा बढी अतिक्रमण अथवा आक्रमणको प्रयास भयो भनिन्छ क्या। मतलब सीमामा चाहिँ सेनाहरू आएर धम्क्याउने कामहरू, सीमा सार्ने प्रयत्नहरू गरिरहेछन् भन्ने कुरा आइरहेछ कि।
उहाँले अभिव्यक्ति होइन, सुन्नुहोस्, कारण त्यस्तो होइन।
कारण त बालेनकै अभिव्यक्ति होइन। अह
बालेनले के अभिव्यक्ति दिनुभयो भन्ने कुरा होइन नि त। ल बालेनले के अभिव्यक्ति दियो भने नेपाली जनताले त्यो कुरा भनेको छ र छैन नि त।
अह
उहाँ प्रधानमन्त्री हो, एउटा अहिलेको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहज्यू।
अह
त्यस कारणले गर्दाखेरि उहाँले केही कुरा त्यो हिसाबले भनेको होइन होला नि त। त्यहाँ उहाँले पुष्टि गरिसकेका छन् उहाँका सांसदहरूले, यो त हामीलाई बोल्न पनि जरुरी छैन यो विषयमा।
अह
तर जे जे भयो नि उहाँले हाम्रो देश मिच ल हाम्रो देश लैजा भन्नुभयो हो र बालेनले भने यो कुरा होइन नि त। एउटा केही कुरा नपाइसकेपछि यो कुरा एउटा जम्मा कुरा लिएर चाहिँ कतै कतै के भएको छ भन्ने कुरा लिएर किन यसरी चाहिँ तपाईँको एउटा न्यु पाएर चाहिँ बोलिराखेको भने क्या? यो बोलेर के अर्थ? काम गर नि त, तिमीहरूले किन नगरिदिएको त भने अहिलेसम्म भने क्या? 30 वर्षसम्म 35 वर्षसम्म के शासन गरेको त? अहिले बालनलाई यो गरेन ऊ गरेन कसो गरेन, तिमीहरूले 35 वर्ष नगरे ऊ त 3 महिना भएको छैन क्या प्रधानमन्त्री भएको, गरिरहेछ नि त। त्यस्तो गलत गर्नु के जनता, नेपाली जनताले चाहिँ
के गर्नुभयो? सीमाको विषयमा बोल्नु, विवादित कुरा बोल्नु भन्ने कुरो भइरहेको छ नि त यहाँ।
त्यस्तो बोलेको छैन। त्यो सिमानाको कुनै कुटनीतिक कारण हुनसक्छ, त्यो नबुझ्नेको लागि बुझ्नलाई बालेन शाहसँग त पक्कै चाहिँ उहाँले भनिसक्नु भयो होला होइन, बुझ्न जान पर्यो होइन। न त त्यति के के बोल्यो, यस्तो बोल्यो, संसद चल्न दिन्न भन्दै एउटा प्ले कार्ड लिएर आउँदै चाहिँ सांसदमा विभिन्न कुरा गरेर दुई तिन चिठे मान्छेहरूले यो कुनै अर्थ छ र भने यो कुराको भने क्या? जनताको त अहिले बजेट पास गर्नुपर्ने छ, जनतालाई कसरी विकास र निकास दिने भन्ने कुरा छ। यो यसमा छलफल चलिरहेको छ, के त्यहाँ चाहिँ रमिता देखाउनुको लागि सांसद जाने हो? त्यस्तो छ भने बसेर कुरा गरौँ न। उहाँले बोलाउनु भएको छ त तपाईँको मन्त्री परिषदको बैठक, त्यहाँ के बोलेको?
रमिता देखायो कसले? रमिता देखायो कसले?
रमिता विपक्षीहरूले देखाइरहनु भएको छ नि। यस्ता रमिता देखाउनु नपर्ने रमिता किन देखाएको? अहिले उहाँहरूको कुनै संसदको कुनै अरूको कसैको जरी पनि छैन यो सरकारलाई चाह्यो भने। तर यो सरकार त सबैलाई समेटेर लैजाउँ भनेर हेर्नुहोस्, तँ तर ममसँग भइराखेको छ कि यो बोल्ने शैली हो यो माननीय भने? सभामुखज्यूलाई चाहिँ त तर मम भन्ने बोलेको छ, यो शब्द के बोले?
कसले बोल्यो यस्तो?
त्यस्तो बोलेका छन्, म नाम लिन चाहन्न, त्यहाँ सांसदमा बोलिएको छ, तँसम्म भन्ने शब्द आएको छ, के बोले आयो?
यता हेर्नुहोस् त,
तैपनि त्यहाँको सभामुखले चाहिँ तपाईँको संयम भएर चाहिँ तपाईँको चाहिँ सबैलाई मिलाएर लिएर जाने चाहिँ हैसियतमा जानुभएको छ उहाँ। त्यो कुरालाई पनि उहाँले एकदम चाहिँ विद्वान भएको कारणले उहाँले बुझेर त्यो केही संयमित हुनुभएको छ सभामुख चाहिँ। यस्तो बोल्ने
सुदन गुरुङ गृहमन्त्री भइसकेपछि तत्काल माइतीघर मण्डलामा अनसनमा रहेका विभिन्न प्रकारका चाहिँ पीडितहरू, महिलाहरू, पुरुषहरू, पीडितहरूलाई भेटेर चाहिँ तत्काल समाधान गर्न, छानबिन समिति खडा गर्न उहाँले चाहिँ आश्वासन दिनुभएको छ। मतलब एक्सनमा उत्रिनु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई सुदन गुरुङको काम, एक्सन?
त्यो चाहिँ अब एक्सन र स्याक्सन भन्ने कुरा होइन, यो चाहिँ विधिवत रूपमा सबै पीडितको किन त्यस्तो भएको त, उहाँले कानुन बनाएर काम गर्नुपर्छ। अब त्यो उहाँले पनि त्यहाँ सुदन गुरुङज्यूलाई पनि म एउटा आग्रह के गर्न चाहन्छु भने सबै पीडितलाई उहाँ एक दुई दुई चारजनालाई भेटेर हुँदैन, उहाँले नेपालभरि नै के के छ त्यस्ता
पीडित छन् भन्ने कुरा त माइतीघर मण्डलामा थाहा हुने भयो नि त यहाँ त नेपालमा।
सुन्नु न, माइती घर मण्डलमा आएपछि थाहा हुने भरे त एउटा कानुन बनाउनु पर्यो, उहाँले पनि त्यहाँ जाने होइन भेट्न भने एउटा कानुन बनाएर चाहिँ तपाईँको चाहिँ नि को को पीडित छन् त्यसको निवेदन लिन्छ पुलिसले, पुलिस छ, प्रशासन छ।
अब
एउटा कुरो अर्को पनि मलाई के भन्न लागिरहेको छ भने कतिपय पीडितहरू चाहिँ तपाईँको अहिले विभिन्न पीडाहरू पुलिस कहाँ गयो भने के भन्छ अरे पुलिसले भन्दाखेरि चाहिँ तपाईँको तपाईँ आफै फलान ठाउँ कहाँ छ त्यो चाहिँ मान्छे फलान ठाउँ छ भनिदिनुहोस्, अनिखेर त्यहाँबाट हामी गएर ल्याउँछौँ भन्छ अरे। त्यसो भए पुलिस किन राखेको त? पुलिसको काम के हुन्छ त त्यसो भएदेखि? पुलिसले त तपाईँको चाहिँ तपाईँको निवेदन गरिसकेपछि निवेदनको आधारमा मान्छे पक्राउ गर्न जानु पर्ला नि त। अनि म आफै पीडित, म आफै निवेदन लिएर जाने, त्यसो अनि म आफैले मान्छे देखाइदिएपछि अनि पक्राउन गर्न आउने, यो के भने? त्यसो भए उहाँहरू तलब खाएर के बसेको? यो त उहाँहरूको काम हो नि त। उनले नसकेर त पीडित कहाँ जान्छ नि, पीडित पुलिस कहाँ जान्छ नि?
ए भनेपछि त भनेपछि तपाईँलाई सुदन गुरुङको शैली चाहिँ के लाग्यो
शैली ठिकै छ उहाँको, यो देखावटी होइन, शैली ठिक छ, तर उहाँले छिटोभन्दा छिटो यसलाई कानुन परिमार्जन गरेर चाहिँ कसरी हुन्छ सारा पीडितलाई, कतिपय विदेशमा गएका चाहिँ दाजुभाइहरू बेचेर अहिलेसम्म बेचिरहेका छन्, यतातिर ध्यान जाओस् सरकारको।
कि देखावटी लाग्यो तपाईँलाई?
हामी सरकारको गलत कुरालाई समर्थन गर्दैनौँ, हामी सच्चा जनताको चाहिँ निष्पक्ष भावना बोल्ने मान्छे भएको हुनाले गर्दाखेरि तपाईँको कतिपय फसेको अहिले पनि म्यान पावरले चाहिँ डुबाइदिएको, कतिपय चाहिँ 3-4 लाख उठाएर चाहिँ पठाएको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ अलपत्र पारेको, यस्ता विभिन्न कुरा छन्। यो कुरा किन नगरेको? अब छिटो गर्नुहोस्, यहाँभन्दा पहिला हुनुहुन्न थियो, अब तडातडी काम चाहिँ अगाडि लानु होला। आम जनताले चाहिँ तपाईँको यो सबै हुने हो भने त तपाईँको विभिन्न माइती घरमा बस्न पर्ने, कोही बोल्न पर्ने, हामी जस्तो मान्छे बोल्न पर्ने कारणै छैन नि।
यति बेला छ नि सांसदहरूलाई ट्रेनिङ पुगेको छैन, अब ट्रेनिङको लागि चाहिँ बजेट छुट्याउनु पर्यो ओ भन्नुभएको छ क्या रन्जु दर्शनाज्यूले।
यो गलत कुरा हो, उहाँ हुँदैन, पर्दैन यो कुरा हो, यो गलत कुरा हो।
ट्रेनिङको लागि बजेट छुट्याउनु पर्ने
उहाँलाई यो कुरा बरु फिर्ता लिनलाई आग्रह गर्छु म आम जनताको तर्फबाट होइन। तर के हो भन्दाखेरि ट्रेनिङ त तपाईँको पढ्ने हो घरमा, अनि के के कुराहरू छ त्यो लिएर गएर हामी के कुरामा बोल्ने, के कुरा नबोल्ने, के विषय उठाउने, हामी किन आयौँ, सांसदको भूमिका के हो भनेर हामीले बुक पढ्ने हो नि, के को ट्रेनिङ आफैले चाहिँ उ गर्ने हो, त्यो कसरी नपुग्ने? त्यसो भने त तपाईँको त्यो असक्षम नै हुनुहुन्थ्यो भने त उहाँ किन सांसद बनेको त? यस्तो कुरा गरेर हुँदैन सधैँ। बेला बेला पार्टीले गर्ने कुरा छुट्टै हो त्यो, त्यस्तो त्यसलाई बजेटै छुट्याउने भन्ने कुरा गलत कुरा हो,
गलत हो। त्यसो भए
गलत कुरा हो, बजेट छुट्याउनु हुँदैन।
यो सरकारले अन्तिममा भनिदिनुहोस् कि तपाईँले यो सरकारको नियत कस्तो देखिन्छ?
यो सरकारको नियत राम्रो भएन भनेर यति धेरै विरोध गर्नुभएको छ कि हर्क साम्पाङले सम्झौता तपाईँले देख्नुभयो होला, परराष्ट्र मन्त्रीले रोस्टरमा बोल्दै गर्दाखेरि उहाँको अस्वाभाविक विरोध हेर्नुहोस् त। ओहो,
होइन, तपाईँले धेरै राम्रो प्रश्न उठाउनुभयो, मेन पोइन्टेड हो यो कुरा अहिलेसम्म तपाईँको इन्टरभ्यू लिए मध्येमा होइन। विरोधको लागि विरोध गर्ने हो भने यो सरकारमा जानु, सांसद ऊ गर्नु केही पनि अर्थ छैन। त्यहाँ त प्रधानमन्त्रीले बैठक बोलाउनु भएको छ, विरोध गर्ने त्यहाँनिर प्रधानमन्त्रीसँग बोल्ने ऊ नै छ त, प्रधानमन्त्री आफै नै बोलाइरहनु भएको छ त, के के कुरामा चित्त बुझ्नलाई आउनुहोस् साथीभाइहरू भनेर राखिरहनु भएको छ। त्यहाँनिर गएर यो यो कुरा भएन भन्ने यो त नाटक देखाए जस्तो लाग्छ संसदभित्र भने। त्यो त प्रधानमन्त्रीलाई गएर चाहिँ पत्र लेखेर यो यो कुरा गर्नु पऱ्यो भन्ने हो नि त, उहाँले गर्नु भएन भने अनि विरोध गर्ने हो। यो के को लागि नाटक देखाएको भने के त्यहाँ चाहिँ विरोधको लागि विरोध गरेर त्यहाँ त जनताहरूले के के माग गरेको छ, भोट हालेर जिताएको जनताहरूले त्यो कानुन बनाउन जाने, त्यो माग गरेर लिएर जाने हो क्या उहाँहरूको काम त। अनि नभएको कुरा त प्रधानमन्त्रीलाई स्वयं भेटेर चाहिँ तपाईँको उहाँले चाहिँ राख्ने हो नि त्यो कुरा, के के सही के गलत, के गर्न पर्ने के गर्न नपर्ने यदि थाहा भयो भने क्या। यो विरोधको लागि विरोध त नाटक जस्तो लाग्छ मलाई के तपाईँको।
कसले गर्यो यस्तो फेरि?
यस्तो प्रतिपक्षहरूले गरिरहनु भएको छ, संसदमा देख्नु भएन हरकत तपाईँको कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले प्ले कार्ड चासेर हिँडेको छ, कहिले चाहिँ त्यत्तिकै बोलेको छ सभामुखले चाहिँ समय नदिँदा पनि, त्यो त्यस्तो छ त नि त्यहाँभित्र, त्यो त्यत्तिकै पठाएको हो त, त्यही प्याउ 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 गर्न पठाएको हो त्यहाँ।
ए त भनेपछि तपाईँलाई चाहिँ हर्क साम्पाङको हरकत मन परिराखेन त्यसो भए?
विरोध त गर न, यिनीहरू लगायत धेरै पार्टीहरूले बोलेको त्यहाँ अरू छ नि प्रतिपक्ष, त्यो मन परेको छैन मलाई। त्यो राख्न पाइन्छ कुराकानी राख,
तपाईँलाई त किन मन पर्थ्यो? तपाईँलाई त रास्वपालाई गाली गर्न बित्तिकै त तपाईँलाई मन पर्दैन।
त्यस्तो हुँदै होइन। हे तेरिका, यो कुरा नगर्नुहोस् न,
रास्वपालाई तपाईँलाई कुनै पनि व्यक्तिले रास्वपालाई गाली गर्न बित्तिकै तपाईँको त मन दुखिहाल्छ फेरि, किनकि तपाईँको भिडियोमा तपाईँले कमेन्ट हेर्नु भएको छ, तपाईँलाई त रास्वपाको मान्छे भन्छन् नि।
त्यो होइन, त्यो मेरो मन दुख्दैन, गलतलाई गलत भन्नुपर्छ। त्यो भन्न पाएँ मैले, म सबै जनताको मान्छे हो, के को रासपाको हुन्छ यार। अहिले त तपाईँको हामी जनता सबै चाहिँ लागेर त तपाईँको यो देशमा चाहिँ एउटा पार्टीले चाहिँ बहुमत ल्याउनुपर्छ अनि सरकार स्थिर सरकार चल्नुपर्छ भन्ने मान्यताको मान्छे चाहिँ हामी हो। यसको अर्थ माओवादीको आएको भए नि हामीलाई केही थिएन, चाहिँ प्रचण्ड आएको भए नि केही थिएन, तपाईँको चाहिँ हामीलाई के अरे शेरबहादुरको आएको भए नि केही थिएन, एमाले आएको भए नि केही थिएन नि। जसले राम्रो गर्छ त्यसको आयो, जहाँ आशा देखे जनताले त्यहाँ हाल्यो नि भोट हो। त्यस कारणले गर्दाखेरि हामी सबैको मान्छे हो, तिनै मान्छे हुन् भोट हालेर जिताउने, एमाले काङ्ग्रेस माओवादी लगायतका माकोनीका यिनै जनता त हुन् नि अहिले भोट हाल्ने। उनीहरूलाई मन नपर यता रासपालाई भोट नदिया हो यो। यसमा यसको उसको मान्छे होइन, अहिले त सबैको मान्छे हो। अहिलेको सरकार भने सबै जनताको हो, पहिले चाहिँ त्यस्तो थिएन नै, यो त देखिया छ नि त।
ए तपाईँलाई बल्ल महसुस भयो कि यो सरकार,
यो सरकार चाहिँ बल्ल जनताको हो, यसले धेरै पहिलेको भन्दा 2-3 महिनामा यसले धेरै काम चाहिँ गरेको छ नि त। त्यो कुरा के चाहिँ तपाईँको थाहा छैन र आम जनतालाई भन्यो।
तर यो सरकारले के गर्यो भन्नुहोस् त, अहिलेसम्म गर्यो चाहिँ के?
यो सरकारले के के गर्यो भन्दाखेरि पहिलो कुरा धेरै तपाईँको विचलित हुने चाहिँ जनताहरू तपाईँको पुलिस चौकीमा जाने बित्तिकै चाहिँ तपाईँको विभिन्न राजनीतिक पावर लाउनु पर्थ्यो एउटा अपराधी थुन्न भने अहिले तपाईँको तुरुन्तै काम हुन्छ। पहिलो कुरा सुन्नुहोस्, कस्ता कस्ता अपराधी पत्ता लागेको छ छिट्टै, कस्ता कस्ता हत्यारा छिट्टै थुनिएको छ उसले। अनि तपाईँको अस्ति एउटा चाहिँ के आफैले सुन चोरी गरेर आफ्नै पसलमा चाहिँ तपाईँको पुलिसलाई चाहिँ छक्क्याउनुको लागि चाहिँ एउटा नाटक गरेको चाहिँ एउटा चाहिँ शैलीमा गरेको थियो, त्यो पनि पत्ता लगाइदिएको, तुरुन्तै पत्ता लगाइदियो। हेर्नुहोस् यो कताको एउटा घटना छ। अर्को कुरा कतिपय बलात्कारी अपराधीहरूलाई तुरुन्तै समातेको छ। एउटा भक्तपुरमा पनि आफ्नै श्रीमतीलाई फेरि त्यो हाम्रो यो एकजना के चाहिँ भन्ने एउटा चाहिँ हत्यारा छ नि अहिलेको के भन्ने त्यो हत्यारा, अर्को हत्यारा चाहिँ उहाँ चाहिँ भक्तपुरमा पक्रियो, तुरुन्तै पक्रियो। र विभिन्न कुराहरू भइरहेको छ अहिले। अनि हस्पिटलमा जाँदा लाइन हुन्थ्यो, आज चाहिँ तपाईँ मालपोतमा जाँदा लाइन तपाईँ केही गर्न सकिन्न थियो। आज तपाईँको एउटा अदालत जाँदा पनि हाम्रो चाहिँ हिचकिचावट त्यहाँ चाहिँ बिचौलिया हुने त्यस्तो हुन्थ्यो, आज त्यस्तो छैन। म गएको छु स्वयं, काम भइरहेको छ त, यति काम हुनु के लाइसेन्स बनिरहेको छ छिटो छिटो, तपाईँको 4-5 वर्ष लाग्ने कुरा चाहिँ आज 2-4 दिनमै सम्भव भएको छ। के छैन।
अनि महँगी पनि त बढाएको छ नि।
महँगी भन्ने कुरा त यो बेग्लै कुरा हो, यसलाई सरकारले यतातिर पनि नजर हालेको छ। तर तपाईँको यो महँगी त अब तपाईँको समय र परिस्थिति अनुसार बढ्ने हो, त्यो बढ्यो भनेर हामी ऊ होइन, त्यसलाई चाहिँ नियन्त्रण गर्छ सरकारले ढिलो चाँडो।
अन्तिममा के भन्नुहुन्छ बालेन सरकारलाई, के सन्देश छ तपाईँको?
अन्तिममा हाम्रो चाहिँ अहिलेको चाहिँ सुदन गुरुङ, मूलत सुदन गुरुङज्यू हाम्रा गृहमन्त्रीलाई धन्यवाद छ। तपाईँलाई जसरी मान्छेले रुचाएर तपाईँको आज चाहिँ यसरी चाहिँ आउनु भएको छ नि, हो जनताको आशा नमारिदिनु होला, अझ सशक्त रूपमा चाहिँ तपाईँ अगाडि बढ्नु होला र आम जनताले भने जस्तो काम गरिदिनुहोस्। बालेन शाहज्यूलाई चाहिँ समग्र जनताको अभिभावक बनिदिनुहोस्। अब त्यसरी तपाईँको जनतालाई त्यस्तो जवाफ दिनुपर्छ भने पछि नहट्नुहोस्, सही जवाफ दिनलाई पछि नहट्नुहोस्, जनतालाई जवाफ दिनु होला। धन्यवाद।
हस्, धन्यवाद।